आज यो भूमिबाट हामी सबैलाई प्रदान गर्नेछौँ। यो सभा र यो समारोहमा यदि तपाईँ जुन कुनै किसिमले फाउन्डेसनलाई सहयोग गर्न चाहनु।
नमस्ते। सर्वप्रथम त यो स्टेजमा आजको यस कार्यक्रम भनौँ, अब आधी उधी लागिरहेको छ कि क्रिकेट स्टेडियम बनिसके जस्तो त्यो किसिमको भान भइरहेको छ र हाम्रो पवित्र कामको थालनीको यो सुरुवातको आजको दिनमा यस मञ्चमा उपस्थित हुनुभएका मेरा गण्यमान्य, मैले मान्नुपर्ने, मैले भन्दा धेरैवटा भोटो पहिल्यै फटाइसक्नुभएका र हामीलाई हर हमेसा सपोर्ट, हौसला, उत्साह दिनुहुने मेरा आदरणीय व्यक्तित्वहरू सम्पूर्णलाई म एक मुष्टमै नमस्कार टक्राउन चाहन्छु। सबै हुनुहुन्छ, मात्र एउटा मेरो ससुराली चाहिँ छैन है यहाँ, त्यो चाहिँ फेरि पार्नु भएन नि त, मारिहाल्छ नि फेरि। तपाईँ सम्पूर्णमा र तपाईँ हाम्रो मायालाई जोड्ने हाम्रा मिडियाकर्मी साथीहरू सम्पूर्ण मिडियामा र हाम्रो सुरक्षार्थ हामीलाई जहिले पनि एउटा हामीसँग सधैँ एउटा दरिलो खम्बा भएर रहने र हाम्रो सुरक्षार्थ खटिने सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू सम्पूर्णमा धेरै धेरै धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट, धुर्मु सुन्तली फाउन्डेसनको उपाध्यक्षको तर्फबाट, कलाकार कुञ्जना घिमिरेको तर्फबाट अनि तपाईँहरूले माया गर्नुभएको प्यारी सुन्तलीको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। किसिमको मनमा कस्तो कस्तो लागिरहेको थियो, के गर्छु भन्दाखेरि कहिले कताबाट कुन किसिमको प्रतिक्रियाहरू आउँछ, राम्रो नराम्रो दुईटै प्रतिक्रियाहरू आउँछ। नराम्रो प्रतिक्रिया हेर्दाखेरि त्यत्तिकै म अतालिने मान्छे त होइन, तर कतिपय कुराहरू पढ्दाखेरि कस्तो कस्तो लाग्थ्यो, हुँदैन कि क्या हो, गर्न खोजिरहेको काममा अवरोध आउँछ कि क्या हो, केही पो हुन्छ कि क्या हो भन्ने जस्तो। तर आज आएर तपाईँहरूको यो जोस, तपाईँहरूको यो एकबद्धता, तपाईँहरूको यो साथ, तपाईँहरूको मायाले गर्दा यो देशमा जे काम गर्न नि असम्भव भने रहेनछ भन्ने जस्तो महसुस भएको छ। हिजोसम्म हेर्नुहोस् त, हामी यहाँ जति पनि नेपाली उपस्थित छौँ, हामी कुन कुन जातका होलाौँ, कुन कुन धर्मका होलाौँ भन्नुहोस् त, को गरिब होला, को धनी होला, आज हामी त्यसरी छुट्याएर यहाँ आएका छौँ। को कुन पार्टीको होला, को कुन दलको होला, कसको सोच के होला, तर विकासको सोच सबैको एउटै छ, हो कि होइन भन्नुहोस् त? तपाईँ हामी सबैले चाहेको के हो? विकास होइन, समृद्धि होइन। खुसी हुनुहुन्छ? यहाँ क्रिकेट रङ्गशाला बन्दैछ अन्तर्राष्ट्रिय स्तरको, त्यसमा खुसी हुनुहुन्छ? हो, यो रङ्गशाला हेर्दामा रङ्गशाला जस्तो देखिन्छ होला, तर यो खेल मैदान मात्र होइन, यो विकासको बाटोमा अगाडि बढ्ने एउटा यस्तो किसिमको संरचना हो। भावी सन्ततिलाई आफ्नै देशमा भविष्य खोज्नको लागि प्रेरित गर्छ। विदेशी भूमिमा गएर रगत पसिना बगाइरहनु पर्दैन, हो कि होइन भन्नुहोस् त? आज तपाईँ हामीले थोरै घाँस कटाएर यो रङ्गशाला बनाउन सफल बनायो भने भोलि देशमा जुन किसिमको भ्रष्टाचार छ, भ्रष्टाचार विरुद्धको हामी अभियान भनेका छौँ, आन्दोलन भनेका छौँ, सडक सडकमा उत्रिएका छौँ, चक्काजाम गरेका छौँ, हडताल गरेका छौँ, यो सबै चिजको बन्द गर्ने अभियान हो यो क्रिकेट रङ्गशाला पनि। आज हामी सुनिरहेका छौँ महिला हत्या हिंसाका कुराहरू देखिरहेका छौँ। सबैजना नेपालीहरू यहाँ चाहिँ लुटपिट गुन्डागर्दी सारा चिजहरू भइरहेको छ। यो सबै चिजको अन्त्य गर्ने अभियान पनि हो यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। ठाउँको लागि राष्ट्रिय स्तरको कार्य र राष्ट्रलाई नै खुसी बनाउने, सरकारलाई नै साथ दिने र सरकारको पनि साथ लिने अभियानको रूपमा आज हामी नेपाली एक भएर लाग्ने यो एक किसिमको प्रण गर्दै यहाँ आएका छौँ, हो किन भन्नुहोस् त? तपाईँ हामी सम्पूर्ण मिलेर क्रिकेट रङ्गशाला बनाउनु पर्छ र यहाँ त्यो किसिमको खेल खेलिन्छ जुन हिजो खेलेको खेललाई बन्द गरेर अब नयाँ खेल खेलिन्छ, खेलाडीहरूले खेल्ने खेल खेलिन्छ, नेपालको पहिचान विश्व सामु अन्तर्राष्ट्रिय जगतमा उच्च राख्ने खेल खेलिन्छ यो मैदानमा। बुझ्नुभयो? आमा कति हाँसिरहनु भएको छ ल हेर्नुहोस्। लाग्छ नि, प्रश्न लाग्छ होला है मनमा, जहिले पनि एक किसिमको कौतूहलता जाग्छ होला, धुर्मु सुन्तली किन चाहिँ यस्तो किसिमको अभियानमा लागिरहेका छन्? हातमुख जोड्न गाह्रो हुन्छ होला, कमाउनु पर्दैन, खानु पर्दैन, आफ्नो लक्ष्यमा जानु पर्दैन।
र तपाईँहरू एकचोटि आफ्नो छातीमा हात राखेर आँखा चिम्लेर एकचोटि मनन गर्नुहोस् त, आफूलाई जन्म दिएको आमा बाबुलाई हँसाउनु जस्तो ठुलो सम्पत्ति, ठुलो सफलता, ठुलो तपाईँहरूले लिएको उद्देश्य अरू केही हुनेवाला छैन। तपाईँहरू जति ठुलो मान्छे बन्नु, त्यो भन्दा ठुलो जित नै हुन सक्छ होला त? आफ्नो आमा बुवालाई खुसी पार्नु एउटा सन्तानको त्यो जति ठुलो सफलता सायद के पनि हुनेवाला छैन। सोच्नुहोस्, आमा बुवाले होला आफ्नो सन्तानको निस्वार्थ खुसी चाहने। कहिलेकाहीँ हामी छिमेकमा देख्छौँ, हिजोको समाजलाई भनिरहेको छु है, अब धुर्मु सुन्तली छिरेको समाजमा त्यस्तो हुँदैन। हिजोको समाज हामी हेर्छौँ, फलानुले प्रगति गर्यो, केही गर्नु पर्दैन शत्रु कमाउनु। हेर्नुहोस्, उ त्यहाँनिर एउटा चार तले राम्रो खालको सिमेन्टेडवाला काठको घर हुन्छ नि त तराईमा त, सिमेन्टेडवाला घर ठड्याइदियो भने शत्रु त्यहीँबाट बढ्थ्यो। किनकि हामी कसैको प्रगति देख्नै चाहँदैनथ्यौँ, कसैको उन्नति देख्नै चाहँदैनथ्यौँ। कसैका सन्तान अगाडि बढ्यो भने मेरो सन्तानलाई कसरी अगाडि बढाउने होइन कि उसको सन्तानलाई कसरी चाहिँ पछाडि पारेर मेरो सन्तानलाई अगाडि, त्यो तपाईँ हामी सबैको है मानव स्वभाव। मैले तपाईँहरूलाई दोष दिइरहँदा म पनि दोषी हो, म त्यही समाजबाट जन्मेर हुर्केर यहाँसम्म आएको हुँ। तर कहिलेसम्म हामी त्यो समाजमा बाँच्ने, कहिलेसम्म हामी त्यो संरचनाबाट अगाडि बढ्ने? आज किन देशको विकास हुन सकेन भनेर हामी अरूलाई दोष थुपार्छौँ? एकचोटि आफूलाई सोच्नुहोस् त, आफू गहिरेर हेर्नुहोस् त, त्यो घरभित्र एकचोटि छिरेर हेर्नुहोस् त, सासूले बुहारीलाई सोचेर हेर्नुहोस्, बुहारीले सासूलाई सोचेर हेर्नुहोस्, दिदी बहिनी आमा बाबुले आफन्तलाई सोचेर हेर्नुहोस्, नातागोता सानी आमा ठुली आमा सबैलाई सोचेर हेर्नुहोस् त, हामी सबैको प्रगतिमा खुसी हुन कहिले जानेका छौँ? देशले भोगेको कालो दिन कोही नेपालीले पनि बिर्सिने छैन। त्यो बेला हेर्नुहोस् त, कहाँ कहाँबाट को को कस्तो सहयोगी भएर आएका थिए। त्यो सहयोगी मन, त्यो मन कहिले पनि ठप्प नहोस्, त्यो मनलाई जहिले पनि ताजा राख्नको लागि हामी विभिन्न विभिन्न अभियान लिएर हिँडिरहेका छौँ र तपाईँहरूको साथ र आशीर्वाद हामीलाई सधैँ मिलेको छ। कहिलेकाहीँ त हामी पनि मान्छे हौँ नि, केही काम गर्दा थकाइ लाग्छ, थाक्थ्यौँ, थाकेर चौतारीमा खुइ गरेर बिसाउँदाखेरि नथाक्नुहोस् है, हामी पछाडि छौँ भनेर भन्ने नेपालीहरू तपाईँहरू नै हो, मेरा दर्शकहरू तपाईँहरू नै हो। र आज आनन्द लाग्छ, तपाईँहरूको आवाज, तपाईँहरूको विश्वास यति जितेका छौँ हामीले, त्यो विश्वास जो कोहीले कहाँ जित्न सक्छ र भन्नुहोस् त? त्यो किसिमको विश्वास जितेका छौँ र त हामी अगाडि बढ्न सकेका छौँ। हाम्री सानी छोरी सुबिहानी छिन्, जो भोलिको दिनमा तपाईँहरूको आशीर्वाद पाएर उसले पनि भोलि देशमा मेरो बाबा आमाले यस्तो गर्नुभएको रहेछ र सम्पूर्ण नेपालीले मेरा बाबा आमालाई राम्रो मान्नु हुँदो रहेछ, एउटा इतिहास रच्नु भएको रहेछ भनेर ऊ पनि त खुसी हुने दिन आउँछ, उसले पनि गर्व गर्ने दिन आउँछ र छोरीले नि भोलि तपाईँहरूको आशीर्वादले केही गरून्, हामी पनि खुसी हुने दिन आउँछ। यही त हो नि हामीले सोच्ने, होइन त भन्नुहोस् त? सम्झौता गरेर, हरिया डलरसँग सम्झौता गरेर, ए यहाँबाट त धेरै लिन पाइने रहेछ, ए यहाँबाट पो कमाइ रहेछ भनेर थाहा पाएर त्यो चिज भएर खोलेको संस्था होइन यो। यो अलिकति पृथक संस्था छ धुर्मु सुन्तली फाउन्डेसन। हामीले काभ्रेको पहरी बस्ती बनाउँदाखेरि फाउन्डेसन थिएन, मात्र धुर्मु सुन्तली मात्रै थियो। तपाईँहरूले माया गरेको कलाकार हामीलाई देख्दै खुसी हुनुहुन्छ भनेर भूकम्पको बेलामा हामी हाँस्दै मात्रै हिँडेका थियौँ। त्यो बेला हाम्रो संस्था जन्मेको थिएन। बुढाले बुढीलाई, बुढीले बुढालाई स्टेजमा तथा नाम भन्यो, जीविकोपार्जन गरिरहेका थियौँ, देश विदेशमा घुमिरहेका थियौँ। हो कि होइन भन्नुहोस् त? आफ्नो स्वार्थको लागि मात्र हेर्ने भने हामीलाई यसरी डुल्नु पर्दैन थियो। तर होइन, जुन किसिमको भूकम्पले हामीलाई एउटा शिक्षा दियो, त्यसपछि हामी काभ्रेको पहरी बस्ती बनाउँदा दुईजना मात्र भए पनि हामी लागि परौँ र हामीलाई सघाउने हाम्रो साथीहरू त हुनुहुन्थ्यो, तर संस्थागत भएर हामी हिँडेका थिएनौँ। र त्यो काभ्रेको बस्तीलाई सफल बनाउँदाखेरि पाएका दुःख अवरोधहरू म यहाँ भन्न चाहन्न, तर आज यति खुसी आएको छ तपाईँहरूको साथले गर्दाखेरि त्यो सबै चिज यसरी बिर्सेर अगाडि बढेका छौँ। त्यो दुःखलाई मात्र सम्झाएको थियो भने हामी त्यहीँ रोकिन्थ्यौँ होला। होइन, सबै नेपालीले के भन्नुभयो, विदेशदेखि आउनुहुन्थ्यो, नेपाल आउँदाखेरि मैले तपाईँहरूको काभ्रे बस्तीमा सहयोग गरेको थिएँ नि त, पहरी बस्तीमा भन्नुहुन्थ्यो, ट्याक्सीबाट ओर्लिनुहुन्थ्यो, हामीलाई हक गर्नुहुन्थ्यो, थम लाइक गर्नुहुन्थ्यो, नमस्ते गर्नुहुन्थ्यो। हेर्नुहोस् त, यो सम्पत्ति कसैले पाउँछ र चाहेर? पाउँदैन नि त। यस्तो चिज पाएपछि ओहो हरेस खानु हुँदो रहेनछ भनेर अनि सबैको सरसल्लाह अनुसार बल्ल जन्मेको संस्था हो कि धुर्मु सुन्तली फाउन्डेसन। त्यो भएको कारणले तपाईँ जति पनि यो संस्था फेरि धुर्मु सुन्तली नाम रहने बित्तिकै धुर्मुस र सुन्तलीको मात्र हो भनेर नसोच्नु। अर्को हिसाबले सोच्दाखेरि धुर्मुस र सुन्तली हजुरहरूकै हो, हजुरहरूको साझा सम्पत्ति हो क्या र धुर्मु सुन्तली? भनेपछि धुर्मु सुन्तली फाउन्डेसन कसको भयो? अनि कहिले मैले मेरो भनेर हिँडेको छैन, यो तपाईँहरूकै हो। र आज यो फाउन्डेसनले सुरुवात गर्न लागेको यो क्रिकेट रङ्गशाला पनि बन्छ त तपाईँहरूकै कारणले बन्छ। यदि त्यहाँ अवरोध आउँछ भने त्यो आवाज धुर्मुस र सुन्तलीले उठाउनु पर्दैन। हाम्रा चितवनवासी नेपालीहरू र हाम्रा नेपाल र विदेशमा बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको आवाजले बोल्छ जस्तो लागिरहेछ मलाई। हो कि होइन भन्नुहोस् त? खुसी हुनुहुन्छ आज तपाईँहरूको स्वागतले हामी एकदमै धेरै खुसी छौँ। तपाईँहरू पनि खुसी हुनुहुन्छ। तपाईँहरूको यो साथ, यो सहयोग, तपाईँहरूको यो समर्थन, यसको लागि धेरै धेरै धन्यवाद। तर मनमा एउटै कुरा राख्नु पर्यो, हामी यहाँ मात्र छौँ त नेपाली छौँ र जाति र हामी धर्म केही छुटाउँदैनौँ। हामी दुई वर्ग छौँ, नारी पुरुष मात्रै छौँ, त्यो पनि हामी बराबर हो, महिला पुरुष बराबर हो है भनेर हामी श्रीमान श्रीमती यसरी सँगसँगै साथमा साथ र बराबर हैसियतले बराबरको हिसाबले हामी तपाईँहरू समक्ष आइरहेका छौँ। त्यही भएर पुरुषहरूलाई पनि नारी सम्मान गर्न पनि म अनुरोध गर्न चाहन्छु र नारीहरूले पनि पुरुषलाई गर्नुपर्ने सम्मान गर्न पनि म अनुरोध गर्न चाहन्छु, किनकि प्राकृतिक हिसाबले नारी बिना पुरुषको सम्भव छैन जिन्दगी, पुरुष बिना नारीको छैन, हो कि होइन? त्यही भएर हामी एक भएर लाग्नुहोस्। हेर्नुहोस् त, एक भएर लाग्दाखेरिको परिणाम आज तपाईँहरूको यत्रो आशीर्वाद र यत्रो माया पाएका छौँ। त्यही भएर तपाईँहरूको आशीर्वाद हामीलाई निरन्तर मिलोस् र हजुरहरू पनि एक भएर अगाडि बढ्नुहोस् र यो ठाउँको रङ्गशाला, यो ठाउँको विकासको लागि पनि तपाईँहरू झन् अग्रगामी पन्थीमा रहेर सबैजना समक्ष तपाईँहरूले पनि आफ्नो हिसाबले चाहिँ अनुरोध गर्नुहोस्। सामाजिक सञ्जालबाट हुन्छ कि कसरी हुन्छ, तपाईँहरूले कसलाई भन्दा हुन्छ, कसरी गर्दा हुन्छ, यो रङ्गशाला, यो ठाउँलाई चाहिँ एकदमै जसरी हुन्छ छिटोभन्दा छिटो विकासको गतिमा अगाडि लान र यो ठाउँलाई चाहिँ र एउटा अन्तर्राष्ट्रिय रङ्गशाला बनाउनको लागि हामीभन्दा पनि धेरै मेहनतका साथ तपाईँहरू अगाडि बढ्नुहुन्छ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। महानगरपालिकालाई जसले चाहिँ धुर्मु सुन्तलीमाथि यत्रो विश्वास गरिदिनु भयो, धुर्मु सुन्तलीले गर्छन् है भन्ने कुरा एक किसिमको चाहिँ हामीप्रतिको विश्वासको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस किसिमको हजुरहरूको साथ, हौसला, माया सधैँभरि रहिरहोस्। कुनै पनि किसिमको बाधा अडचन हामीले खेप्न नपरोस्। हामी सबैजना साथमा साथ भएर, काँधमा काँध भएर अगाडि बढ्न सकौँ। यही नै भन्दै यहाँ उपस्थित